देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बालेन शाहले आफ्नै मन्त्रालयका बहालवाला विशिष्ट श्रेणीका कर्मचारीको व्यक्तिगत म्यासेज फेसबुकको भित्तामा टाँसेर यति बेला सामाजिक सञ्जालमा उथलपुथल नै मच्चाएका छन्। चाकडी गर्ने सचिवको हरकत जति लाजमर्दो छ, देशको प्रधानमन्त्रीले कानुन मिचेर कर्मचारी थुन्ने र फेसबुकमा न्याय खोज्ने शैली त्योभन्दा बढी अराजक देखिँदैछ। घटना उपराष्ट्रपतिको कार्यालयका सचिव कृष्णहरि पुष्करको एउटा म्यासेजबाट सुरु हुन्छ। आफ्नो 5 वर्षे कार्यकाल सकिनै लाग्दा पुष्करले मुख्य सचिव वा राजदूत बन्ने लालचमा प्रधानमन्त्री बालेन्द्र शाहलाई मार्गदर्शन र सहयोग माग्दै एउटा एसएमएस पठाए। तर प्रधानमन्त्री शाहले त्यसलाई प्रशासनिक ढंगले डिल गरेनन्। उनले त्यो म्यासेज सिधै फेसबुकमा सार्वजनिक गरिदिए। यति मात्र होइन, प्रधानमन्त्रीको आदेशमा सचिव पुष्करलाई प्रहरीले 7 घण्टासम्म नियन्त्रणमा लिएर केरकार गर्यो। प्रधानमन्त्रीको यो एक्सनपछि सत्ता पक्षका मन्त्री र संसदको कोर टिम भने निकै उत्साहित देखिएको छ। उनीहरूले प्रधानमन्त्रीको कदमको बचाउ गर्दै संसद र सार्वजनिक मञ्चमा ताली बजाइरहेका छन्। नेताको चाकडी गरेर गोडा ढोकेर पद पड्काउने कर्मचारी तन्त्रको सोर्स फोर्स प्रविधिलाई यो घटनाले सदाका लागि ठेगान लगाएको सत्तापक्षको दाबी छ। उनीहरूले प्रधानमन्त्रीको स्ट्याटसमा कमेन्ट लेख्दै भनेका छन्, यो चाकडीबाजमाथि लागेको बलियो झापड हो। तर मुलुक चलाएर अवकाश पाएका पूर्व प्रशासक र प्रशासनिक विज्ञहरू भने यो घटनाबाट निकै आक्रोशित र चिन्तित छन्। पूर्व मुख्य सचिव विमल कोइरालाका अनुसार सचिव पुष्करले पदका लागि म्यासेज गर्नु महागलत र निजामती ऐन विपरीत थियो। तर देशको प्रधानमन्त्रीले पनि सरकारी विधि र संयन्त्रलाई लत्याएर प्रहरी लगाउनु र फेसबुकमा रमाइलो गर्नु झन ठूलो अपराध हो। विभागीय कारवाही गर्ने ठाउँ हुँदाहुँदै यसरी सस्तो लोकप्रियताका लागि कर्मचारीलाई सडकमा नाङ्गो पार्दा भोलि कुनै पनि कर्मचारीले निर्धक्क भएर निर्णय गर्न सक्ने छैनन् र सिङ्गो प्रशासनिक संयन्त्रको मनोबल ध्वस्त हुने विज्ञहरूको चेतावनी छ। कुनै पनि देशको कर्मचारी तन्त्र त्यो देशको स्थायी सरकार हो। कर्मचारी बिग्रिए सच्याउने र कारवाही गर्ने आफ्नै कानुनी बाटो र पद्धति छ। तर के प्रशासनिक सुधार फेसबुकको स्ट्याटस र प्रहरीको डण्डाबाट सम्भव छ वा यस्ता कार्यले विधिको शासनलाई नै गिज्जाइरहेको छ? यो प्रश्नको उत्तर समयले पक्कै माग्नेछ।